काठा दाउरमा त। अस्ति ल्याऊ पर। मेरो लागि सोलो पुर्याउँदा त। त्यो बुढा हाल्दा सुन्नु। यो कुल परेकै भए त बसिहाल्छ नि। झन् अझ ने खबर लागेको छ नि। कापु 4-5 हजार रुपियाँ भयो भने त घर बसी बिताउनु। त्यति भए त भइगयो। अलिअलि अब न त छम्ने जाउने 1-2 वर्षमा। खालि भाडा चाहियो। काम गर्ने भयो। खालि बसी बसी चलाएको। हात्ती चलाएको। दुई मसिन हल्याएको नि। त्यो जानु एउटा यो मसिन जाउँ, तिनवटा मसिन राख्दा तिनवटा मसिन। कता? त्यति कमाइ हुनु कता? बढी। स्याउ मात्र रगाल्छ बढी। स्याउ टिप, घाँस काट, टमाटर यता गर, दाउरा काट।
खान्जा पहिला खन्टिने गोकर। अरू सुरु। तर रोटी टिप्यौ त दिए बेला।
काली छुट्टी भेटिन लौ त हजुर तल खाउ भन्ने। लौ त आइगयो। यो गाली ताली सिलाइदेऊ अहिले।
लुरे।
के भनेर हुन्छ त भनेर पाइदियो। त्यो गाली ताली सिलाइदियो, पाइदियो। अला पनि लामो लामो झुकाया। त्यो अला पनि ल्याउन। सानो सानो अला त्यो दुई साथी। पानी भेन्डी आइदैन। अनि बाहिर ढुँडी त्यो कसो बोल्ने? अँ, जामिन। त हुन्छ काँक्रा भन्ने। त्यो स्याउ पनि त्यो खायो होला। त्यहाँबाट त्यो ढङ्ग छ त्यो हरि। त्यो भयो, त्यो महाजनले त्यो अर्को ल्या त्यहाँ खाऊ खाऊ पत्ती नम्बर गयो, म त्यहाँ सुतेको थिएँ। कहिले पाएको त्यहाँमा त्यो रहेछ अनि उही त्यो पातलो जसरी भयो आयो फेरि। अर्को, अरू त्यही के कुरा गर्ने अब? लालो चाहिँ 8 वटा स्याउ खाने भन्ने आलु भन्थ्यो। अरू खाइएन आएन।
के? अरू नखाऊ।